Everyone, good morning, welcome back to my channel. तपाईहरुलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले चाहिँ यहाँ खानाहरू बनाएको छु साथीहरू, देख्न सक्नुहुन्छ होला। 9 बजिसक्यो। आज चाहिँ मेरो घरमा आउँदै हुनुहुन्छ, एकदम लगभग समथिङ 3 वर्ष भयो होला हैन। आज चाहिँ मेरो भाउजू आउँदै हुनुहुन्छ, त्यही भएर मैले चाहिँ उहाँलाई चाहिँ खाना खान आउनु भाउजू यतैतिर भनेको थिएँ, किनभने धेरै भयो नि त भेट नभएको, धेरै वर्ष भयो, 3 वर्ष जति नजिकै छौँ, तर नजिकै भए पनि भेटघाट चाहिँ भएको थिएन। अनि हिजो चाहिँ मेसेन्जरमा बोलेँ, अनि त्यसपछि ल त नि आउनु भेटौँ न भन्नुभएको थियो। अनि ल हुन्छ आउनु खाना खाने गरी भनेर चाहिँ बोलाएको थिएँ। अब भाउजू आउनुहुन्छ, त्यही भएर मैले खाना बनाएँ। मेरो घरमा देख्न सक्नुहुन्छ आज मैले मेरो भाउजूलाई मेजमान त त्यस्तो नभनौँ है, पाहुना मात्र ओन्ली भात दाल तरकारी। अनि यो चाहिँ रेडी गरिसकेँ। अनि यता चाहिँ पाक्दैछ मासु। अब यही हो, के हो गएको साथीहरूले फेरि है। म त हिजो लुगा पनि धोएँ, अब रुगा लाख एउटा नाकबाट रुगा लाख नाक टालेर हैरान भएछ। अनि हिजो त फेरि भाउजू घर उता अर्को भाउजूले बोलाउनु भएको थियो, अनि जान्छु जान्छु भनेको त पुरा रेडी भएको थियो। ए असिना पनि त यस्तो आयो कि यस्तो आयो पोखरामा, असिनै मात्र आयो एकछिन, अनि पछि चाहिँ पानी आयो, अनि त्यही भएर जान सकेन। आज हेरौँ कस्तो हुन्छ, भाउजू आउनुहुन्छ, अनि खाना खाना दिएपछि कुराकानी त अब अवश्य नै हुन्छ। हाम्रो चाहिँ एकदम धेरै मिल्थ्यो नि त नन्द भाउजू, उहाँ र मेरो त फेरि कहिले कुरा गरेर दिन जान्न, अब त यत्रो 3-4 वर्षको छ के फेरि कुराहरू, अब आज कति कुराहरू हुन्छ होला। अब हेरौँ यहाँ फेरि भाउजू गएपछि फेरि फेरि अर्को ठाउँमा जानुपर्ने छ, फेरि भाउजूलाई भेट्न। उहाँ पनि रिसाइ गरे आएन आएन भनेर। अब यस्तै छ साथीहरू। आज मेरो छोरीको चाहिँ छुट्टी, पोखराको मेयर साहब बित्नु भयो अरे, पहिलाको पूर्व मेयर साहब। अनि सोध्दै छोरी छुट्टी छ होइन। हेलो छोरी भन्दा हेलो।
हेलो।
त्यही साथीहरू, म चाहिँ खाना बनाएको छु। हिजोको हावापानीले गर्दा चाहिँ बाबुको लुगा पनि अब सुकाएको लुगा पनि कति उडायो होला, अब सुतेको सुते गऱ्यो। अनि चाहिँ म त अब केटकेटीहरू अब यस्तै हो। साथीहरू, मेरो चाहिँ खाना पाकिसक्यो, खाना भएर हो, खाना पाकिसकेर अनि म चाहिँ अब भाउजूको वेटिङमा छु। साथीहरू, मेरो घरमा के के पाक्यो देख्न सक्नुहुन्छ। यो प्रेसर कुकरमा चाहिँ भात छ, यहाँ अचार, यहाँ मासु, अनि यहाँ चाहिँ दाल, यति मात्र हो है। अरू चाहिँ केही पनि बनाएको छैन। अब चाहिँ आउनुहुन्छ, अब कतिखेर आउनुहुन्छ के गर्नुहुन्छ। मेरो छोरालाई चाहिँ एकदम धेरै आतुरी लागेर ए कतिखेर आउनुहुन्छ मम्मी, माई चाहिँ कतिखेर आउनुहुन्छ फोन गर्नु न भनेको भनेको छ। मेरो छोरा चाहिँ कोही आउनुपर्छ होइन, त्यो मान्छेहरू चाहिँ अब कोही मान्छे आउने छ है, छोरी आउँदैछ भन्यो भने चाहिँ मेरो छोरालाई चाहिँ एकदम धेरै आतुरी लाग्छ क्या, कतिखेर आउने कतिखेर आउने भन्छ। हैरान पार्दा दिगदार पारिसकेछ। ल भाउजू छिटो आउनु, ल छिटो आउनु मेरो छोरीको लागि। ल अब छोरी कपाल गरिदिन्छु। ल साथीहरू, अब चाहिँ म चाहिँ छोरीलाई चटाक चुटुक्क पारेर राखिदिन्छु होइन। अल्छी भएको क्या मलाई चाहिँ, यस्तो यस्तो रुगा लागेर एकदम जाँगरै मरेछ। त्यही पनि अब फेरि भाउजू यत्रो वर्षमा आउने भनेर चाहिँ अलिक भएन, मन नलागे पनि गरिदिएको खानासाना पकाएर। साथीहरू, म चाहिँ मेरो छोरीलाई कपाल गरिदिन्छु। बिहानको 10:30 भयो होइन, यहाँ मान्छेहरूको अझै गुड मर्निङ भएको छैन। हेलो दिदी, हेर्दै हुनुहुन्छ भने सम्झाउनु होला है छोरालाई। यहाँ चाहिँ चिया राखिदिएको थिएँ हो, चिया खाएनन् होइन। यता पुरा उठेको छैनन्। हजुरको यो छोरा कि होइन, चिन्नुहुन्छ कि हुन्न? अगुए उठा, हेर्नुभएछ भने उठाउनु होला है दिदी। हजुरसँग आज भेट भयो।
कति 5 वर्ष।
कति वर्षमा? 5 वर्षमा भेट भयो हाम्रो। म त 3-4 वर्ष भने त यार।
होइन।
कहाँ मिल्थ्यौँ है हामी है।
भन्दै भयो।
डेन्जर ती बाटोमा रोको दुलै बन्दै रोको पलहरू कहाँ गए आज हाम्रा पहिला पहिला कि
कहिले आयो।
तास लाउँछ। कस्तो लागिरहेको थियो नि आज भेट्दा बाबुजी?
खुसी लाग्छ नि।
साथीहरू, आज त हामी टिकटक बनाउँदा बनाउँदा 4 वर्षपछि भेटेको टिकटक पनि बनाएर भ्याइयो। यस्तो थकेला यस्तो थकेला, नाचेर हाँसेर।
गाएर आमामा बनाउँदा
सुत्यो होला छोडिदेऊ।
मम्मी गाला सुन्नु भयो के?
बनाउँदा ए हो र भएछ। अब चाहिँ हामी चाहिँ अब रेस्ट गरिदिएको।
हेलो गाइस, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुस्।
तिम्रो च्यानल के हो?
साथी यो यसमा त यो लड्यो भने के हुन्छ?
आज 4 वर्षपछि हामी चाहिँ नन्द भाउजूको भेट भएको, यस्तो रमाइलो भयो, यस्तो रमाइलो भयो, दिन बितेको थाहा पाएन भाउजू।
ए
लौरी टेकौला।
ल ए
कसलाई कसलाई सम्झिनु भयो यति बेला हजुरले?
कसैलाई सम्झेन म।
कसैलाई सम्झेन?
यहाँ तिमीसँग कसलाई हो?
म सम्झेछु नि त। मिस दिया दिदी,
ए
आमाजुलाई बिर्सेको।
त्यो त छुट्टै हो नि, म त अरू भनेर नि,
I miss you दिजु।
म त बुढालाई भनेको। Miss you too.
कस्तो हुन्थ्यो पहिला पहिलाको एकदम धेरै कुरा गऱ्यौँ।
ओ ए ए
ल भन्नु न केही कुरा पहिला पहिलाको।
पहिलाको कुरा के हो?
पहिला पहिला पिकनिक खान जाँदाको अनि 10वटा उको कुरा, 10 पत्तलको कुरा गर्दा एकदम धेरै।
10 पत्तल
गङ्गा दिदी I miss you, हजुरलाई एकदम धेरै सम्झियौँ।
ए I miss you, I love you.
आज त कुरा गर्दा कुरा गर्दा कुरा 4 बजेको पनि पत्तै पाइन गाइज।
4:30 बजिसक्यो।
रमाइलो भयो।
ओइ नानी खसी, म त गइहालेँ नि मोबाइल त अब नि।
कस्तो लाग्यो?
यहाँ बैसालु आँखैले के के देखेछ, आउन झिकिदिन्छु मधु। अब यसमा बनाऊँ न एउटा कस्तो यसैमा बनाएर सोच भएर आएको थिएँ उहाँबाट।
ल गाइज, अब चाहिँ हामीले चाहिँ टिकटक बनाउँछौँ है। टिकटक बनाएर मेरो भाउजू चाहिँ थाक्नु भएको छैन। अघि नै 2-3 घन्टा टिकटक बनायौँ, फेरि अहिले पनि टिकटकै बनाउने भूत चढेछ।
बैसालु आँखैले के के देखेछ, अनि हामीले त्यहाँनिर आउन झिकिदिन्छु म धुलो फरेछ यस्तो गर्नेहरू के अब यस्तो के आउन झिकिदिन्छु म।
ल अब हामीले चाहिँ टिकटक बनाउँछौँ। ल साथीहरू, मेरो चाहिँ भाउजू जानुभयो अनि भाउजू गएपछि अनि म चाहिँ तातो पानी तताएर खान लाग्यो है। यस्तो रुगाले एकदम गाह्रो है। अनि म एकछिनपछि चाहिँ जाने कुरो हुन्छ। मेरो छोरी चाहिँ यता पढेछन्। छोरीले चाहिँ गाइज आज चाहिँ हिसाबहरू बिगारेछ होइन, दादाले ट्युसन पढाउने, सो त्यही भएर चाहिँ आज चाहिँ देख्न सक्नुहुन्छ उठबस हानिदिएको।
1 2 हाँस्ने होइन, 3 4 5 6 7
न पढाउँदा नजान्दाको नतिजा है यो चाहिँ गाइज।
8
यता चाहिँ हाम्रो सर हुनुहुन्छ।
9
Hello sir.
10 11 12 13 14। पिटा खाने कि उडो सर्ने भनेर सोधेको, उडो सर्ने भने 16 17 18 19 20 21 22 23 24 25 26 27।
पिटी खाने दुख्छ, उठबस गरेर नि दुख्दिनँ। एक्सर्साइज हो, घट्छ।
तपाईँलाई कन्टेन्ट त मैले पो दिइरहेको छु 2 दिनबाट। 28 29 30 31 32 33 34 35 36 37 38 39 50 40 41 100 भने खासमा 42 43 44 45 46 47।
हिजो हिजो लुगा धोएर आज चाहिँ उठबस गराएर गतिहरू पिसेर स्या स्या गरे हौ पिच्छ। आज खुट्टा दुख्छ राति राति मलाई आपत हुन्छ, तेल लगाइदियो हुन्छ।
ओए भएन तेरो, फेरि अलि अगाडि आइज, अलि अगाडि आइज। गर गर गर। 47 48 49 50। ल भयो।
ल यता हेर, यता हेर, दुईजनाले हाई भनिदेऊ।
भोलिबाट पढ्ने कि नै दुईजनाले? भोलिबाट पढ्ने कि नै? भोलिबाट त पिटायो फेरि, बुझ्यो?
सन्सा दिदी
बुझिस्?
हाई भनिदिनुहोस्,
दिदी हाई भन्दै त्यहाँ।
हाई भनिदिनु। कस्तो लाग्यो आजको उठबस? यसलाई के भन्छन् अरे? कस्तो लाग्यो? रमाइलो? अरू बेला पिटे खान्थ्यो है। म चाहिँ मेरो दिदीको घरमा आइसकेँ, भाउजूहरू सबै यही भेट भएको। आज चाहिँ बाबुको बर्थडे, आमामा बर्थडेमा त दिजूले त यस्तो पो गर्नुभयो रहेछ धुमताल। हेलो निशा,
हाई भन्दै।
यता हेर्देऊ न। यता चाहिँ पुरा यस्तो खानेकुराहरू परिकार परिकार 84 व्यञ्जन हो कि आज चाहिँ छोराको बर्थडेमा 4 व्यञ्जन हो।
84 होइन, 4 व्यञ्जन। यस
यो भाउजू चाहिँ अब हिजोबाट फोन गरे गरे गरेको थिएँ, किन हो कुनै।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
को र?
साथीहरू, म चाहिँ दिदी घर आएको हो। अनि आएर चाहिँ दिदीले रोटी पोल्नु भयो, अनि हेऱ्यौँ होइन, देख्न सक्नुहुन्छ होइन। अनि चाहिँ आमामामा, आज बाबुको बर्थडे रे साथीहरू।
यही हो।
अनि त्यही भएर चाहिँ बर्थडेको माहौलमा आज यस्तो छ। भाउजू, भाउजू देख्न सक्नुहुन्छ।
भात ठुलो पकाए के भात त बिग्रिन्छ पो नभए त यत्रो सानो भात त।
ओ यो डुनट रोटी।
अहिले जान लाग्यो नि।
हजुरको फेसमा देखिँदैन के? बल्ल देख्छ। Hello guys.
Hello Hello Narayan Baba,
Hello. Hello Baba.
how are you?
आयो।
सन्चै हुनुहुन्छ?
हजुर हुन्छ।
ल नमस्ते पनि गरिदेऊ ल, नमस्ते पनि।
नमस्ते।
तिमी जस्तो त खुट्टै नबङ्गाउने।
कति ज्ञानी।
आबा।
नमस्ते।
नमस्ते।
ए
कहाँ हुनुहुन्छ अरे बाबा? बाबा खोइ?
आन्टी। बाबा।
ओ यतातिर त आन्टीले क्वाप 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 खाइछिन्।
बाबा।
तिमीले त हालिदिन्छन् फेरि फेरि।
I miss you बाबा भनिदेऊ।
बाबा।
ए गङ्गा जाऊ न, अचार बनाउन।
हजुर।
त्यो धेरै खायो आँखा झिमिक गरेको।
बाबुको बर्थडे थियो, बर्थडेमा चाहिँ यहाँ चाहिँ केकहरू अनि सबै रेडी भयो है। ल है, यहाँ चाहिँ बर्थडेको केक, वा
क्रिम लगाइसकेको बर्थडेको।
देख्न सक्नुहुन्छ। हेलो भन। हेलो पुन्टु, हेलो।
अघि नै आएको छ। नछोए ल अनु बाउ छोरा के चाहिँ त के र
बाबु हेर त अनुदाले ए के अरे
यता चाहिँ खाना पाकेको छ, यता चाहिँ केक काट्ने अवस्था बर्थडेको बुवाई होइन।
अनुप दाइ हो के?
ल 17 वर्ष बुढो भए हो कि कसो हो दिदी?
16 पुरा पुरा 17 महिने हिँडेको कुरा हो क्या।
लु ल ठिटा भएछन् अब त यिनी नि।
भान्जा लगाऊ।
यता चाहिँ मान्छे चाहिँ लाइभको दुनियाँमा। ओ my God.
यत्तिकै त हुनै पर्छ नि, यत्तिकै भएन भने त लाइफमा चाहिँ के काम गर्छ? ओ ठुलोमा राख न हौ मलाई, बाँदर काम पाउँदैन।
उल्टो भयो, यताबाट हामीले हेर्दा उल्टो भयो, उता
खै मिलन दाइहरू कता गयो? वाउ।
Day to you.
यहाँ अर्काको छोरा यहाँ 17मा लागेको, यो त निभाउने होइन कि, यो त हिँड्दै गरेको दिन हो कि नि। यसलाई यसरी निकाल्ने हो। हो त्यसरी बाहिर राख्ने हो कि यो त 17 चल्ने हो कि नि।
नमस्ते।
मलाई त भनेन।
ल केक काट। ह्याप्पी बर्थडे टु you भन। ओ मम्मी कता गएको र? छिटो आउनु यहाँ, छोराले केक काटिसक्यो खानालाई।
काट भाइ।
परबिकलाई हेर्नु न, ह्याप्पी बर्थडे।
ए पैसा ल्यायो त, पैसा दिनु छोराले।
के रे यस्तो आमा यार, छोरालाई पैसा दिनु नि, हामीलाई पैसा
पर्बीले ह्याप्पी बर्थडे अरे।
पैसा हरायो क्या हो?
परबिकलाई त।
केक खाएको। ओ my God. हजुर। हँ?
दाइ भात
यता चाहिँ अब चाहिँ केक सेक काटेर यता चाहिँ
दिवाला लैदियो रोटी।
रोटी अनि कसैलाई रोटी नखानेलाई खाना हाल्दै हुनुहुन्छ।
एउटा खाइदिने।
कोक पनि छ कि भित्र? कोक खान्छ होला, कोक लैदिनु नभए बच्चाहरूले के खान्छ?
म हालिदिन्छु दिदी, के गरिदिने हो?
ल ल दिएर राख त।
साथीहरू, आज चाहिँ नेक्स्ट डे होइन। हिजो चाहिँ मेरो भाउजू आउनुभयो अनि भाउजू सँगसँगै चाहिँ के अरे एउटा दिदीको छोराको बर्थडेमा पनि गयो अनि साँझ आएको थिएँ। अनि त्यसपछि साँझ आएपछि अनि 10 बजिसकेको थियो। अनि 10 बजी आएर एकदम थकाइ लागेको थियो होइन। अनि नाचियो, रमाइलो भयो होइन। अनि त्यसपछि निद्रा लाग्यो, सुतेँ। अनि त्यसपछि आज चाहिँ उठेर मलाई खासै सन्चो पनि छैन, रुघा लाग्छ, नाकबाट सिगान बगेको बगै छ। अनि त्यसपछि मेरो चाहिँ म महिनैपछि दबाई गर्न जानुपर्छ नि त, हस्पिटलमा जानुपर्छ। अनि त्यही भएर चाहिँ म चाहिँ आज चाहिँ थुप्रै भयो नगएको, 1.5 महिना जति भयो होला। अनि त्यही भएर आज चाहिँ मेरो अर्कै त्यो हस्पिटलमा जानु पर्ने भएर चाहिँ म चाहिँ अहिले चाहिँ हस्पिटल जान लागेको रेडी भएर। यो चाहिँ हिजो भाउजूसँग यसो टिकटक बनाउने बेलामा लगाएको थिएँ यो चाहिँ। अनि त्यही भएर पनि आज लगाइदिउँ न त, यही कपडा कति धुने हो, धुनुपर्छ भनेर चाहिँ यही लगाएर हिँडिदिएँ। अनि त्यसपछि अब त्यहाँ के कस्तो हुन्छ अब त्यसपछि हेर्दै गरौँ ल साथीहरू होइन। त्यसपछि यस्तो रुगा लाग्यो कि यस्तो रुगा लाग्यो, रुगाले नाकमा आया सिगान आएको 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 भएर मर्नु आँटेछ। अनि नुहाउनु पर्ने थियो, नुहाउँदा पनि नुहाएन, किनभने झन् फेरि च्याप्छु भनेर च्याप्छ भनेर। त्यही हो, अब चाहिँ म चाहिँ हस्पिटल जान लागेको। घरमा चाहिँ कोही पनि छैन, नानी बाबुहरू, बाबु कलेजमा अनि नानी चाहिँ स्कुल गयो। म चाहिँ भित्र हो। अनि ढोका ठुल्नु पर्ने कुरा हुन्छ घरमा कोही पनि नभएपछि चाहिँ होइन। म चाहिँ तर कस्तो आज पनि घाम लाग्ला लाग्ला जस्तो भएको थियो, तर घामै लागेको छैन। गाइस, म चाहिँ भर्खर सुतेर उठेको, हस्पिटल गएँ हो। हस्पिटल गएर अनि आएँ। हस्पिटलबाट आएपछि चाहिँ म चाहिँ सुतेको सुते गरेँ। अनि मेरो साथीहरू आएको थिए, साथीहरू आएपछि अनि चिया सिया खायौँ, गफसफ गऱ्यौँ। फेरि म सुतेको थिएँ। ठ्याक्क 4 बज्यो। अनि बाबुहरू पनि कलेजबाट आए अनि नानी पनि स्कुलबाट आयो। अनि हावाहुरी यस्तो लाग्यो कि हावाहुरी यस्तो लाग्छ। आज त ढुम्म गरेको थियो। अनि मौसम पनि एकदम के अँध्यारो अँध्यारो, हावाहरू लाएर घरहरूमा पुरै फोहोर ल्याइदिएको छ है गाइजहरू, हेर्न सक्नुहुन्छ होइन। त्यो ढोका खोले, यो बत्ती चाहिँ बाल्ने चाहिँ को होला, बत्ती बार। यस्तो हावा लागेको छ, हावा लगाएर चाहिँ ढुम्म भएको छ है। यस्तै छ गाइज, पानी पनि पर्ला पर्ला जस्तो भएको छ होइन। हावा लगाएर देख्न सक्नुहुन्छ घरभरि यहाँ फोहोरहरू झारेको छ। अनि कि एउटा कुरा के भने नि साथीहरू है, अस्ति हामीले लुगा धोयौँ बाबुको होइन, अनि आज चाहिँ सुक्यो, अस्ति पनि सुक्यो के। अनि त्यो चाहिँ अब सुकेपछि चाहिँ अब उ गर्ने कुरा हो। प्रतीक के गर्दै हो? ढोका खोल त। अनि चाहिँ है के अरे बाबुको लुगा चाहिँ अब हामीले चाहिँ अस्ति धोयौँ, त्यत्रो धेरै लुगा धोयौँ अनि सुकिसकी पनि सक्यो होइन, 4-5 दिन आजसम्म गरेर सुकिसक्यो। यसलाई चाहिँ मैले सुकेको सुकेको लुगाहरू चाहिँ सबै उठाइदिएको थिएँ कि, तर चाहिँ यो पट्याउ है भनेको चाहिँ के पट्याउँछन्, आमामामामा देख्न सक्नुहुन्छ हुन्छ है। यहाँ कपडाको एकदम रास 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 छ होइन। यो चाहिँ अब धोयो, अब फेरि पुरा राखेछन् कि।
पटाउने हो क्या अहिले? त्यो बन्द गर्नु।
कहिले पटाउने हो?
हजुर।
कहिले अहिले?
आज।
तिम्रो भोलि कहिले आउन्न, आज कहिले आउन्न? सो त्यही हो गाइस, अब चाहिँ म चाहिँ मेरो छोरी स्कुलबाट आयो। अब मैले स्कुलबाट आएपछि मेरो छोरीलाई चाहिँ खानेकुरा दिनुपर्ने हुन्छ। यहाँ छ मेरो नक्कली छोरी होइन, नक्कली छोरी, हाई।
हाई।
आज चाहिँ मैले चाहिँ मकै भुटेर राख्दैछु कि मेरो छोरीलाई फुला उठ्ने मकै होइन, मेरो छोरीलाई मनपर्छ नि त है। आज क्लास टेस्ट भयो कि नै? हँ?
भयो।
कस्तो भयो? राम्रो भयो कि राम्रो भएन?
नेपालीको त सही सलामत।
हँ? के भयो अरे?
नेपालीको पनि भएछ।
सही सलामत भयो।
खै दादा के थाहा?
मलाई के थाहा? पढ्ने मान्छेले थाहा नभएर के गर्नु र? त्यही हो, मेरो छोरी चाहिँ पढ्न मान्दैन के। मेरो छोरी हो कि हजुरहरूको छोरीहरू पनि यस्तै छ है गाइस, भनिदिनु पर्यो। अब चाहिँ मेरो छोरीलाई चाहिँ मैले चाहिँ के पकाएर दिने होला थाहा छैन। त्यही हो साथीहरू, म चाहिँ आज चाहिँ सन्चो छैन अलिक मलाई चाहिँ। फेरि भोलि पनि फेरि हस्पिटल जानुपर्ने छ। आज चाहिँ ब्लड चेक गरेको, भोलि चाहिँ अब फेरि जानुपर्ने छ त्यसको रिपोर्टको लागि।
आजलाई यति नै, बाई।